कार्कीबाट विश्वकर्मा मन्दिर परिसरमा।
विश्वकर्मा देउडे।
जय सन्तोषी माता, जय मा। म यहाँको मन्दिरमा पनि छुएको छु मलाई।
जय सन्तोषी माता।
जय मा, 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 मेरो मा हो नि। मलाई एकदम विश्वास छ।
ठिक छ।
मलाई यस्तो रक्षा गर्नु भएको छ नि उहाँले, यस्तो रक्षा गर्नु भएको छ। म हस्पिटलमा अपरेसन गर्नलाई टिचिङ हस्पिटलमा भर्ना भएको है, त्यो ट्युब ब्लकेट रे के।
ओके।
अब के हुनसक्छ के हुनसक्छ, एउटा मेरो भिनाजुले रगत लिएर आइसक्यो बिहान अपरेसन गर्नलाई। त्यो शुक्रबारको दिन थियो, 5 बजे उठेर म चाहिँ त्यो गरेर हस्पिटलबाट भागेर त्यो टिचिङ हस्पिटललाई नागपोखरी आएको। म त होइन, त्यहाँ त कहिले खोल्दैन नि। ल गुरुजी मलाई त्यहाँ एकताल खोलिदिनु त, मलाई त्यहाँ भित्र दर्शन गर्ने भने के। अब 2-3 महिना भइसक्यो अब त्यो पिरियड नभएको होइन। अन्त म त ढोका खोल्न लगाएन, म त मासँग यस्तो गरेर यस्तो गरेर रोएको कि अब मैले के गल्ती गरेको छु र मा, मलाई किन यस्तो सजाय दिनुभएको तपाईँले भनेर रोएको के म।
ओके। ए।
त्यहाँ रोएर म यस्तो गरिराखेको है, मानिलिऊ मेरो त्यो ब्लिडिङ भए जस्तै भएको के त्यहाँ।
ओके।
मलाई त यस्तो गरेँ है म, के गरेँ अब त्यहाँ त अब के गर्नु भएन, त्यस्तो भएको मन्दिर पनि छुनु भएन होइन। म त फेरि गएर म त्यहाँको प्रसाद खाएर दौडेर हस्पिटलमै सुत्न गएँ। अनि हस्पिटलमा सुत्न गएँ होइन, यताउता गएँ। मलाई त यस्तो भएन, त्यो दिनमा हस्पिटलमा चाहिँ मलाई अपरेसन गर्नुपर्छ, तपाईँको चाहिँ यो म भोलि मात्र डिसिजन लिन्छु भने होइन। अनि पछि भोलिपल्ट चाहिँ फेरि एक्सरे गरेर गयो होइन, भोलि फेरि एक्सरे गर्छु भनेको बेला त्यही बेला राति चाहिँ मजाले एकदम ब्लिडिङ भयो कि।
ए।
अन्त त्यो ट्युब ब्लकेट सबै हट्यो। अब मैले विश्वास गर्ने कि नगर्ने भनेको म चाहिँ एकदम पहिल्यैदेखि एकदम मान्छु कि मैले उहाँको धेरै।
ओके। एकदम। मलाई पनि यस्तो विषयमा त म त कहिले त्यो गर्दिनँ।